नमस्कार, म रविन्द्र थापा। लामो समयको यात्रापछि हामी यति बेला कर्णाली पुल नजिक छौँ। यो ठाउँलाई चिसापानी भन्छ। साङ्लोले बाख्रा बाँध्ने ठाउँमा दुर्गा बाँधिएको बेलामा कुन पापीले बलात्कार गर्यो थाहा छैन।
छोरीको चल्लो माटाको डल्लोलाई पनि नहोला म।
करै मम्मी रोई।
पृथ्वीमा किरा किर्मिलालाई सबलाई सुख होला, तर मेरो जीवनमा त्यति सुख छैन। म बोल्न सक्दैन सर, मेरो मुटु फुटेर आउँछ, म धेरै कुरा गर्न सक्दैन सर। हेर्नुहोस्,
केलाई मम्मी यो हे किरा
एउटा 9 महिना पेटमा राखेर जन्माएको छोरी, त्यसमाथि पनि अन्जान मान्छेले बलात्कार गरिदिँदा पेटमा बच्चा कसको हो त्यो पनि थाहा छैन।
करै मम्मी रोई।
पागलका जस्तै हिँड्थेँ सर मैले, वन बनै हिँड्थेँ, ढुङ्गा पाउँथेँ, कपालमा हान्थेँ। हे भगवान्, मलाई के आइपर्यो, मलाई के दशा लाग्यो, हे पापी, तेरी पनि छोरी होलिन्, तेरी पनि बहिनी होलिन्।
यो झुपडीको कथा यो झुपडीलाई मात्रै थाहा छ। जुन एउटा मानसिक सन्तुलन गुमाउनु भएकी छोरी साङ्लाले बाँधेर गाई गोठ बस्ने ठाउँमा सुताउनुहुन्छ। अहिले उनी 3 महिनाको बच्चा टिकापुर अस्पतालबाट फालिसकेकी छिन्। यस्तो पीडित दुखी परिवारसँग कुराकानी गर्दैछौँ। आशा छ तपाईँहरू पनि यो परिवारलाई केही सहयोग गर्नुहुनेछ। आउनुहोस्, यही दुखी परिवार, यही पीडित परिवार
3 महिनाको छोराको बच्चा, के को बच्चा पो थियो, अब 3 महिनाको बच्चा मैले टिकापुर हस्पिटलमा गएर औषधि दिएँ।
हजुर
औषधि दिँदाखेरि घर उहाँ खिलाएको थियो कि पेटमा राख्थ्यो, के गर्थे डाक्टरले त्यो मलाई थाहा छैन। पछि घरमा आउँदाखेरिमा टिकापुर लगेको बिहान यहाँ घरमा पर्यो बच्चा।
हजुर
जुन मानसिक सन्तुलन गुमाएको बेलामा पापीबाट बलात्कृत हुन पुगिन्, तिनी दुर्गा सुनारको बारेमा उनी बस्ने गोठमा आएर विभिन्न कुराकानी गरेका छौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्छ? सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई यो भिडियोले मन छुन्छ, मनपर्छ भने कृपया धेरै नेपाली माझ पुर्याइदिनुहोला। यो भिडियो हेरिसके पछाडि म पनि सहयोग गर्छु भन्ने भावना तपाईँमा आउन सक्छ। तपाईँ मिडिया मार्फत सहयोग गर्नुहुन्छ भने डेली अनलाइनमा सम्पर्क गर्नुहोला। यदि तपाईँ डाइरेक्ट दुर्गा सुनारको परिवारमा पनि पुर्याउन सक्नुहुन्छ। हामी यस्तै दुखी गरिब पीडित परिवारको अन्तर्वार्ता लिएर फेरि पनि आउनेछौँ। डेली अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, उनै दुर्गाको परिवारसँग गरिएको कुराकानी जस्ताको तस्तै।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
दिदी नमस्कार।
नमस्कार,
तपाईँको नाम चाहिँ?
पार्वती सुनाहा।
पार्वती सुनार।
सुनार नै सुनाहा, सुनाहा
सुनाहा, हामी चाहिँ सुनार भन्यौँ, सीमा अपराधी छौँ।
नै, हजुर, सुनाहा, हजुर
पार्वती सोनाहा है। तपाईँ जुन यति बेला चिसापानीमा हुनुहुन्छ, सुकुम्बासी बस्तीमा, एकदम दुःख पीडा छ भनेर हामी तपाईँको घरमा आएको देखियो।
हजुर हजुर हजुर।
तपाईँको दुःख, तपाईँले यो छोरीलाई यसै गरी बाँधेर राखेको चाहिँ कति वर्ष भयो?
यसलाई अहिले यसको बुवा मरेको, यस जहिलेबाट यसका जस बेलाबाट यसका बुवा बित्नु भएका हुन् त्यही बेलाबाट हो सर।
मम्मी नाइ नाइ। हजुर
बुवा बितेको कति वर्ष भयो?
बुवा बितेको अहिले 4 वर्ष भयो। मलाई सङ्घर्ष काल भनेको दुःख भन्ने खासै मेरो श्रीमान मर्याबाट मैले पाएको।
करै
यहाँभन्दा मैले थाहा पाएको थिएन। 4 बच्चा घरतिर राख्थेँ, घरमा भाग्यो भने पनि सँगै आफू गइहाल्थेँ, ल्याइहाल्थेँ। तर गुमाई सुतेको, गुमाई मुतेको, भोग भोगै नाङ नाङै श्रीमान हुन्जेलसम्म यो कष्ट मलाई थिएन सर। जहिलेबाट श्रीमान बितिनु भयो त्यही बेलाबाट, उही बेलाबाट मलाई दुःख पर्यो सर।
हजुर
श्रीमान हुनुहुन्थ्यो, सबै चिजको व्यवस्था थियो, घरमा काम गरेर ल्याउनुहुन्थ्यो, खानुहुन्थ्यो तपाईँले।
व्यवस्था थियो, चोरेर ल्याउनुहुन्थ्यो कि ढाँटेर ल्याउनुहुन्थ्यो कि कमाएर ल्याउनुहुन्थ्यो कि, तर जग्गा थिएन, जमिन थिएन र पनि माना खाना माना त उहाँले पुगाउनु भएको थियो। उहाँले पुगाउँदामा अब हामीलाई दुःख केही थिएन। मलाई आफ्नो बच्चै सम्हाल्न, आफ्नो बच्चालाई नुहाउनु धुवाउनु खुवाउनु चुटाउनु घरकै ठिकै थियो। थाहा पाएको थिएन दुःख भन्ने यस्तो छ भन्ने। मलाई दुःख, यसो दुःख त अब जिन्दगीभरि भुक्तेर आएँ हजुर, होइन। यसको गुमूत्र यो भाग्नबाट थलाउनबाट हुन नहुन कहानी त जति वर्ष यो जन्म यो जान्ने अलि जान्ने भयो त्यो बेलाबाट मैले भुक्तेको छु। तर यो पीडा त अरूलाई कसैलाई थाहा थिएन, पीडा रहेछ भन्ने। अब अहिले काम नबानेर जाउँ, यिनी बच्चा कसरी पालौँ,
हजुर,
छोडिदिउँ, यिनी बच्चा पाल्नलाई जति माया ममिता छ उति माया ममिता यो माथि पनि छ हजुर। 10 महिना बोकेँ, 10 धारा दुध पिलाएँ, कति थाङ्ना सराएँ, कति कपडा सराएँ, कति गु खाएँ, कति मुत खाएँ। अहिले छोड्नु पनि सानो कुखुरा चल्लै हरायो भने त हरायो भनेर कतिचोटि खोज्नु पर्छ भनेपछि सर, यो त बच्चा कसरी छोड्ने?
जस्तो के कारणले गर्दा तपाईँले साङ्लाले बाँध्नुभएको छ, बाख्रा बस्ने ठाउँ गोठमा राख्नुभएको छ उहाँलाई चाहिँ तपाईँले हामी देखिसक्यौँ, खास के कारणले यस्तो गर्नुभयो होला हजुरले?
हजुर यो हजुर यसलाई यो भाग छ अपराधीहरूको दुश्मनको हातमा पर्छ भनेर, अपराधीको हातमा पर्छ, दुश्मनहरूले अपराध गर्छन्, यसको इज्जत लुट्छन्, जतापातै उता जङ्गलमा फाल्छन् यसलाई, यसलाई नाङ्गी भोगी पाउँछु सर, त्यही कारणले हो यसलाई बान्ने भनेको मैले।
हजुर। दाजु मैले के काटेँ?
नाङ्गे भन्नाले उहाँ हामीले सुनेको उहाँलाई नचिनेको नजानेको मान्छेले बलात्कार गर्यो भन्ने पनि सुनेको हो, सत्य हो?
हजुर बल सत्य हो सर, झुटा बोल्याउन त मेरा यिनी दुईटा बच्चाको कसम सर।
तपाईँसँग यो उहाँले बच्चा गरेको अपरेसन गरेको कागज पनि छ, एकचोटि देखाइदिनुहोस् दर्शकको लागि होइन।
हजुर 3 महिनाको छोराको बच्चा के को बच्चा पो थियो, अब 3 महिनाको बच्चा मैले टिकापुर हस्पिटलमा गएर औषधि दिएँ।
हजुर
औषधि दिँदाखेरि घर उहाँ खिलाएको थियो कि पेटमा राख्थ्यो, के गर्थे डाक्टरले त्यो मलाई थाहा छैन। पछि घरमा आउँदाखेरिमा टिकापुर लगेको बिहान यहाँ घरमा पर्यो बच्चा 3 महिनाको।
हजुर हजुर।
के गर्दा उहाँको बच्चा बसेछ, कहीँ थाहा पाउनुभयो, कहाँनिर हो कता हो थाहा छैन,
नै केही थाहा पाएन नै सर, थाहा छैन। अब हिँडिरहने, डुलिरहने, भागिरहने।
ए
अहिलेसम्म पत्ता लागेको छैन।
न यो बाबु छनाइ थिए यसका, यो बच्चा फ्याँक्ने बेला बाबु हुनुहुन्थ्यो।
बाबु हुनुहुन्थ्यो,
म माइत गएको थिएँ, यसको बुवा काम गर्नु गएको थिएँ, राति भागिहाले रहेछ।
मम्मी बुवा,
यसको बुवाले खोज्या रहेछन्, खोज्या रहेछन्, पाएनन्। नपाउँदाखेरिमा अब को अपराधीले कहाँ पो बलात्कार भएर रहेछ थाहै भएन सर।
मम्मीको बुवा मरी,
पछि हेर्दा हेर्दै त पछि त त्यस्तो भयो।
कसरी थाहा पाउनु तपाईँले चाहिँ?
मैले कसरी थाहा पाएँ, अब आमा छोरीसँगै महिनावारी हुने, अनि म त भएँ भएँ, यो त अहिलेसम्म भएको छैन, किन भएको छैन भनेर यताउति दिदी बहिनी थिए, त्यहाँ माओवादीकी बहिनी थिइन्, त्यही बेला माओवादीहरू बस्थे त्यहाँनिर, एउटा सुनिता भन्ने माओवादीकी बहिनी थिइन्।
बहिनीको बुवा रोइ, कमा बुवा रोइ, उही मम्मी रोइ। हजुर हजुर।
उहाँले भन्नुभयो कि मैले भने बाबु सब सब देखियो, तर दुर्गा आजकल दिनदिनै मोटी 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 हुँदै जान लाग्छ, कम्मर पनि ठुल्ठुलो हुँदै जान लाग्छ, एकै अर्कै यसको ढाँचा पाँचा मान लाग्छ, के भयो होला, यो महिनावारी पनि भएको छैन, के भयो भने नै पहिला जानु र भाउजू 50 रुपियाँ दिनुहोस्, पिसाब चेक गर्ने मिल्छ चिसा पानी, त्यहाँ पठाउनुहोस् यो फुच्चेलाई, अनि ल्याएर आउँछ, म यसको चेकअप म गरिदिन्छु भनिन्।
म चुरा छ छ मम्मी आधा बेहोर्नु छ। मम्मी। हजुर।
पछि उहाँबाट मगाएँ, मगाउँदाखेरि चेकअप गर्दाखेरिमा त पहिला एउटै ढर्का पर्ने रहेछ रातो, त्यो बच्चा पेटमा भएपछि दुईवटा ढर्का पर्ने रहेछन्, पछि दुईवटा पऱ्यो। भाउजू यो त गर्भवती छ उहाँले भन्नुभयो।
आफ्नो एउटा अन्जान छोरी केही बुझ्दैन केही जान्दैन, एक्कासी गर्भवती भएको थाहा पाउँदा चाहिँ तपाईँलाई कस्तो चोट पऱ्यो होला नि
हजुर चोट पर्नु भन्नुहुन्छ, पागल जस्तै हिँड्थेँ सर मैले, ऐ वन बनै हिँड्थेँ, ढुङ्गा पाउँथेँ, कपालमा हान्थेँ, हे भगवान् मलाई के आइपर्यो, मलाई के दशा लाग्यो, हे पापी, तेरी पनि छोरी होलिन्, तेरी पनि बहिनी होलिन्, तेरी पनि बहिनी होला घरमा, तेरो पनि आमा होला, तेरो पनि कोही मा भान्जी होलान्, मेरोभन्दा बढी भुक्तन पर्ला तैँले, मेरोभन्दा बढी मेरोभन्दा ज्यादा तैँले कठिन तैँले भुक्तन परोस्, हे पापी, हे अपराधी।
भन्नु।
मैले भने सर म बोल्न सक्दैन सर, मेरो मुटु फुटेर आउँछ, म धेरै कुरा गर्न सक्दैन सर, हेर्नुहोस्
केलाई मम्मी यो हे किरा
एउटा 9 महिना पेटमा राखेर जन्माएको छोरी, त्यसमाथि पनि अन्जान मान्छेले बलात्कार गरिदिँदा पेटमा बच्चा कसको हो त्यो पनि थाहा छैन।
करे मम्मी रोइ,
थाहा छैन।
धेरै दुःख बेहोर्नु भएछ तपाईँले, धेरै रुनुभयो होला, धेरै त्यो गाउँ यो समाजको मान्छेलाई भन्नुभयो होला,
ए
छोरीको चल्लो माटाको डल्लोलाई पनि नहोला, म
न्याय चाहिँ के?
करे मम्मी रोइ,
पृथ्वीमा किरा किर्मिलालाई सबलाई सुख होला, तर मेरो जीवनमा त्यति सुख छैन। लोकले हिँड्न खाना मलाई देख्छ यो राम्रै छ, यो राम्ररी बनाएर खान्छ, यो राम्ररी हिँड्या छ, यो त फेसिलिटीसित छ, यो छ ऊ छ भन्नु होला, तर मेरो टाउकामा र मेरो आत्मामा कति बोझ छ मलाई मात्रै थाहा छ।
करे दाजु मम्मी रोइ, करे मम्मी रोइ।
मेरो बच्चामाथि म सुत्छु, मेरो कम्मर पुरा भिज्छ मुटेर, अहिले पनि यसको बिस्तारै हेर्नु न रातभरि सुतेर अहिले मैले कपडा चेन्ज गरेँ हौँ, यसको मुतेको कपडा ढाडमा मैले पिसा फेरिदिन्छ भान्जो हराउने, रातभरि यसका मुखमा सुतेर यसको कपडा गाँठो पार्छु र सुत्छु म।
हजुर,
यी गाँठो पार्दा पार्दा यसका कपडा खुम्चिया छन्। यी हेर्नुहोस्, यसका कपडा यसरी गाँठा पारेर मैले राति सुत्छु, यसरी सुत्छु भाग्छ भनेर।
भाग्छ भाग्छ। हजुर,
ढोका लगाएर सुत्नु गरम हुन्छ आजकल, पङ्खा छैन, लाइट छैन, केही छैन, यस्तो गरेर सुत्छु। अनि यो जरामा उठेर अनि मेरो कपडा हिल्यो भने अनि समाउँछु र अनि फेरि सुताल्छु मैले।
सधैँभरि यसै गरी छोरीलाई पाल्दा तपाईँलाई गाह्रो होला।
यस्तै गरियो सर।
भन्छन् नि दुखी गरिबको लागि यस्ता अलिकति उहाँको त तपाईँले भनेअनुसार अलिकति मानसिक सन्तुलन ठिक
हजुर हजुर।
हजुर हजुर,
छैन भन्ने जस्ता कुरा गर्नुभयो। उहाँहरू जस्ताको लागि त धेरै सङ्घ संस्थाहरू पनि खुलेका छन्।
खुलेका छन् सर।
अहिलेसम्म तपाईँहरूलाई सङ्घ संस्थाहरूले कुरा गर्ने त्यस्तो केही भएको छ?
के मम्मी यो?
सहयोग आउने
नै केही भएको थिएन सर, अहिलेसम्म
हजुर हजुर।
अहिलेसम्म सहयोग आएको छैन।
केही भएको थिएन। एउटा सहयोगी हात भन्ने भने हाम्रो यहाँ माथि डल्फिन होटलको साउजीले,
दाजु यो के हो नाम?
साउनीले उहाँ यस्तै कहाँको दिदी बहिनीहरू आउनु भएको रहेछ, उहाँले अनि भन्नुभयो कि एउटा मेरो माइत ठाउँको बहिनी छ, त्यो बहिनीको बच्चा यस्तो छ, त्यसलाई पनि राखिदिन पारी काहीँ सुध्रन्थ्यो कि लगेर जानु हुन पारी हुन्थ्यो भन्नुभयो।
दाजु दाजु नाम के हो? राजु
सहयोगी हातमा, सहयोगी हातको यहाँ बौनिया सहयोगी हातको त्यहाँ दिदीहरूको सरहरू आउनु भएको रहेछ।
उही फोन आएको छ मम्मी।
अनि पछि उहाँले कुरा गरेर फोन गरेर यसलाई 9 महिनासम्म उहाँ पठाएँ, सहयोगी हातमा पनि पठाएँ।
हजुर
पछि सहयोगी हातले पनि राख्नुभयो, तैँले त यता गर्छ उता गर्छ, तेरो छोरी भाग्छ लगेर जा भने सक्नु भएन।
उहाँहरूले पनि राख्न सक्नुभयो।
अब मैले के गरेँ, मैले भने भैँसीले सिङको भारी भैँसीलाई आफूलाई थाहा हुन्छ, अरूलाई त थाहा हुन्न। अब तैँले उहाँले लगेर जा भन्दाखेरि मैले म लग्दैन, जहाँ जान्छ जान्छ त भन्न त सकेन त सर, आफ्नो बच्चा हो के गरौँ।
हजुर, आफ्नो बच्चा कानो भयो भने डुडो भयो भने आफूलाई माया लाग्छ, आफूले जन्म दिएको बच्चा।
हजुर। अनि मैले ल्याएर आएँ घरमा, घर ल्याएर आएँ।
हजुर,
अनि अझ फेरि अनि स्याङ्गल, यस्तो स्याङ्गल फेरि हराएँ, फेरि ल्याएर आएँ, फेरि किनेँ, दुईवटा स्याङ्गल किनेँ, 150 एउटाको हाल्यौँ, 150 एउटाको हाल्यौँ।
जस्तो तपाईँ पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, एउटा छोरी जुन मानसिक सन्तुलन गुमाउनु भएको छ,
हजुर।
हजुर
त्यही छोरीको पनि अपराधी भनौँ या
के हो नाम भन्नु यो?
अपराधी भनौँ, उहाँले बलात्कार गर्नुभयो,
हजुर हजुर,
हजुर
अहिलेसम्म पत्ता लागेको छैन। तपाईँले केही रिपोर्टहरू पनि गर्नुभएको
नै लागेको छैन सर,
हजुर।
छैन।
नै नै। को को अब राति बिराती जाने, कहाँ जाने कता जाने, अब
थाहा मुला छ अलि पिठो पर्छ त नि।
अब चाहिँ उहाँलाई कुनै संस्थाले लगेर पाल्छु भन्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
हजुर
मलाई ट्याम ट्याममा भेट्न दिनुपर्छ, नभेटे त सक्दैन। मेरो मुटुको झुटो हो सर।
मम्मी
अरूले जति घिउ मह मासु भात खायो भने मैले आँखाले आफूले हेर्नु पर्यो। खोइ मेरो बच्चाले खाना, म यिनको मान्दैन कलर छोराहरूको, किन यिनी बाठा छन् टाठा छन् हजुर, सब थाहा पाउँछन्। यसलाई त दिशा पिसाबमा मिचेर दिनुहोस् भने यो फोहोर हो भनेर थाहा पाउनु, म माले ढेकेँ भने मात्रै थाहा पाउने हो कि मेरो छोरीलाई गन्दा दिएछन् यिनीहरूले, मेरो छोरीलाई यस्तो दिएछन् मैले भन्ने हो।
म यसलाई ढोकालाई।
हजुरले जे दिए खानुहुन्छ उहाँले।
हजुर सुन्छ यसले फेरि खाना।
जब आफ्नो सँगैको श्रीमान जुन सँगै जिउने सँगै मर्ने एउटा बन्धनमा बाँधिनु भएको हुन्छ, उहाँले नै छोडेर गइसके पछाडि, उहाँको स्वर्गीय भइसके पछाडि धेरै दुःखमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँ कसरी पाल्नुभएको छ तिनजना छोराछोरीहरू? तपाईँले के गर्नुहुन्छ काम?
हजुर।
के गरिँदैछु हजुर, मारुसिंह सीता त्यो मारुसिंह यो नहरमा काम गर्छु, कहिले टोयलेट धुन्छु, कहिले झार ओखल्छु, कहिले कहिले भाँडा धो भनेपछि भाँडा धुन्नुपर्छ, कहिले कपडा धो भनेपछि कपडा धुन्नुपर्छ। जे जे काम देखायो त्यही त्यही काम गर्छु। अनि बिहान 7 बजे जान्छु, 10-11 बजे खाना खान आउँछु, 11 बजेबाट फेरि 1 बजे जान्छु, 1 बजे गयो भनेपछि 5 बजे आउँछु। 5 बजेसम्म यिनी बच्चा अगाडि आएछन् भने यिनीले खाना पानी दिए त यसले पायो, यिनीहरू आएको छैनन् भनेपछि म अगाडि आएँ भनेपछि मैले दिएँ भने पाउँछ, नत्र बानिरहन्छ जबसम्म यिनी दुई भाइ नआउन्जेसम्म र म नआउन्जेसम्म।
म दिन्छु नि म।
तपाईँको श्रीमान चाहिँ के कारणले बित्नुभएको?
के कारणले एक्सिडेन्ट हुनुभएको, काममा जाँदाखेरिमा कम्पनीमा काम गर्दै एक्सिडेन्ट हुनुभयो।
मम्मी मम्मी
एक्सिडेन्ट भएको।
हजुर
धनियाँ छ उवा दुई।
कति कमाउनुहुन्छ हजुरले महिना?
6000।
6000ले तपाईँले छोराछोरीहरू पाल्नुहुन्छ, पढाउनुहुन्छ। एउटा सुकुम्बासी बस्ती हो, तपाईँले जग्गा पनि छैन भन्नुभयो,
नै केही पनि छैन हजुर, जग्गा भए पनि जमिन भए पनि यही हो हजुर।
यति एउटा घर मात्रै हो।
हजुर
यस्तो जङ्गल छ, यता हेऱ्यो कर्णालीको किनार भारी जङ्गल,
हजुर,
थोरै बस्ती छ, डर लाग्दैन यस्तो तपाईँलाई?
लाग्छ, के गर्ने, लाग्यो भने छातीको भरले बस्नु परेको छ।
मम्मी
जे पर्छ उ जुन भगवान्ले जन्म दिएछ उन भगवान्ले जे गर्छन् गर्छन् भने उही प्रार्थना गरेर बसेछु।
मम्मी
हजुर
मम्मी
तपाईँको यो जुन अवस्था देखेर देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले सहयोग गर्न चाहनुभयो, सहयोग गर्न खोज्नुभयो भने चाहिँ के भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ?
मम्मी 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 मम्मी, मलाई मुतिनु आइ।
के भन्नुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ?
हजुर
जस्तो तपाईँलाई यति बेला तपाईँको यो दर्दनाक भिडियो देश विदेशमा बस्ने नेपालीहरूले हेर्नुभयो भने उहाँलाई पनि मैले पनि तपाईँको लागि केही सहयोग गर्छु भन्ने सहयोगी हातहरू अगाडि बढाउन थाल्नुभयो भने तपाईँले के गर्नुहुन्छ?
हजुर हजुर हजुर।
सहयोग लिनुहुन्छ के भन्नुहुन्छ? तपाईँले मलाई सहयोग गरिदिनुहोस् भनेर भन्न सक्नुहुन्छ।
मलाई सहयोग गरिदिए झिनै नि राम्रो होला हजुर। उहाँलाई मलाई सुकीले दिएको मन्दिरको भगतले के देवी देवताले दिएको आशीर्वाद भन्दा त म दुखीको दिएको आशीर्वाद उहाँलाई धेरै राम्रो होला नि सर। म जस्तो यस्तो अभागी जन्मदिनको रात नपाएको मान्छेले, काली रात अँधेरी रातमा बसेको मान्छेले दिएको आशीर्वाद मेरो दाइ भाइलाई धेरै धन्यवाद हजुर मेरो तर्फबाट।
तपाईँ जुन यो अवस्थाबाट गुज्रिरहनु भएको एकजना एकल महिला हुनुहुन्छ, त्यसमा पनि आफ्नो छोरी अपाङ्ग हुनुहुन्छ, मानसिक सन्तुलन राम्रो छैन, छोराहरू दुईजना छन् भन्नुभयो, उहाँहरूको लागि पालन पोषणको लागि खानाको लागि पनि केही नभए पनि धेरै खर्च लाग्छ र यही छोरीको लागि कसै कुनै संस्थाले लगेर पाल्छु भन्नुभयो भने तपाईँलाई दिनुहुन्छ है।
हजुर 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 हजुर
मम्मी पैसा छ।
तपाईँको दुईजना छोरा हुनुहुन्छ भन्नुभयो, उहाँहरूलाई नि बोलाउनुहोस् न।
हजुर। बाबु महेश दिलु
के गर्छ भाइ तिमीले?
म पढ्ने।
पढ्ने? नाम के हो?
महेश सुनाहा।
अलि जोरसित बोल्नु बाबु।
महेश सुन्ना। तिम्रो?
मेरो दिलबहादुर सुनाहा।
पढ्न जान्छौ हो?
हो।
हो।
कतिमा?
3मा।
2 3 3
दाइले 3मा, भाइले 2मा,
न बराबरमा।
3 दाजु
तिनैमा हुन् दुइटै भाइ।
दुईजनाले बराबर।
हजुर।
कति टाढो छ यहाँबाट स्कुल जानलाई?
यहाँदेखि चिसापानी हो, चिसापानी सरकारी स्कुल।
चिसापानी सरकारी स्कुल।
सरकारी भन्नु मात्र छ, सबै आफूले दिनुपर्छ, फिस आफूले
दाजु
के गर्छौ यहाँबाट हिँडेर जाने हो?
तिर्नुपर्छ।
बिहान कपडा लगाउने अनि यस्तै गएर माथि जाने।
मम्मी खुट्टो टेकी।